घुम्दैछौँ। अब उहाँले कहाँ कहाँ घुमाउनुहुन्छ कि आफै फनफनी घुम्नुहुन्छ कि उहाँ आफै। कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
के के छानिसक्नु?
आज हामी अब्सेसन कस्मेटिकमा आएछौँ।
हामीहरू चाहिँ यसरी लिफ्टमा फसिसक्यौँ, हेर्नु एक्कासी लाइन गयो। मेकअप के हो त्यो भनेको?
एक्सिलेन्ट, लुकिङ गर्जियस।
आइसकेको छ। ल हेर कति रोल आइसक्यो, कति उज्यालो अनुहार अघिसम्म।
होइन नि त
गाइजहरू, हामीहरू चाहिँ आइपुगिसकेका छौँ RNSC Ratna Park. Hello guys, नमस्ते and welcome back to my new video. It's me Sabhyata and Sabhyata भ्लग्समा हजुरहरूलाई स्वागत छ। ल हेर्नुहोस्, एक्कासी म कहाँ आइपुगेँ?
काठमाडौँ।
अनि आज काठमाडौँ हाम्रो फाइनली भेट पनि भइसकेको छ।
भर्खरै सुर्खेत भएको मान्छे आज
अनि चाहिँ अब हामीहरू एकदमै एक्साइटेड मुडमा छौँ। अनि हामीहरू जानुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ ट्याक्सी आइसकेछ।
ऊ हाम्रो ट्याक्सी
ल हिँड्नु यता हिँड्दा बा, यति राम्री भएर हेर्नु, काठमाडौँ बस्यो भने यति राम्रो बा, चस्मा झन् खतरा खतरा खतरा।
है।
हामीहरू चाहिँ यसरी लिफ्टमा फसिसक्यौँ, हेर्नु एक्कासी लाइन गयो। कसो
डर लाग्यो।
राति न बत्ती आइहाल्छ, आएन भने फोन गरौँ। ल हेर्नु त, यसरी थुन्नेमा हामीहरू त। ल अब के गर्ने?
फोन त गरिहाल्नु न भाइ पहिला, मलाई साँच्चीकै डर लाग्छ
फोन गर्ने बिना फोन गर्छु। पनि आइसकेका छौँ। अब चाहिँ हामीहरू घुम्दैछौँ। अब उहाँले कहाँ कहाँ घुमाउनुहुन्छ कि आफै फनफनी घुम्नुहुन्छ कि उहाँ आफै कन्फ्युज हुनुहुन्छ।
उहाँलाई हराइदिनु
अनि त्यही भएर चाहिँ उहाँले जता लानुहुन्छ त्यतै हो जाने म। अब हेरौँ।
दुइटै बाटो मेरो के यता त कता आएँ त म।
ल हेर्नु ताल।
सेन्टिमेन्टको कुरा होइन कि यार, मेरो बुढालाई फोन गर्छ त।
अरे
अर्को हस्पिटल आइसक्यौँ नि त हामी त।
ल हेर्नु ताल यस्तो छ। अब कहाँ पुगिन्छ थाहा छैन।
अघि हामी कहाँबाट आएको भन्नु त?
अघि हामी कुपन्डोल यताबाट, यतैबाट आएको।
यताबाट आयौँ,
अघि हामी जानुपर्ने कहाँ?
सालको एउटा उ छ क्या पस्नु है।
उहाँले ल्याएको पसलमा आइपुग्यौँ हामीहरू। ड्रेसहरू हेर्दैछौँ हामीहरू चाहिँ यहाँनिर। अफिस ड्रेस जस्तो हेर्नु मात्रै त। अनि कस्तो भइरहेछ?
रमाइलो भइरहेछ। हामी चाहिँ अहिले हामीले चाहिँ उस खोजिरहेछौँ के सर्ट्स।
के के छानिसक्नु भयो? अब चाहिँ हामीहरूले सबै कपडाहरू सपिङ गरिसकेका छौँ होइन।
यहाँ पनि एउटा
अनि त्यसमा चाहिँ अब सुज बाँकी छ मेरो। उहाँले त अब के भने बुढा दुबई गएर आउँदै हुनुहुन्छ अरे, अब ल्याइदिनुहुन्छ।
होइन, सुज त ल्याइदिनु न दुबईबाट। यहाँ पनि एउटा मिरर।
के हो तिनवटा झोला बोकेर?
हाम्रो त गोवा ट्रिप सुरु भयो है अब आजदेखि।
तर
सपिङ अब आजदेखि भयो।
ए हामीले चाहिँ हल्का सपिङ गरेर चाहिँ अब निस्किसकेका छौँ।
बुढाहरूलाई पनि म्यासेज छ है, हामीलाई लैजानु परिहाल्छ जति जे गरे नि।
कपडा किनिसक्यौँ है। अब चाहिँ लगे पनि नलगे पनि हामी त हिँडिदिने हो, बाल मतलब छैन।
उसको लाइनिङ सर्ट खै डिफ्रेन्ट रहेछ, यो लाइनिङ सर्ट डिफ्रेन्ट रहेछ कि।
Bye bye salt, salt Nepal.
हामी कहाँ खाने यो खाजा? मलाई यस्तो भोक लाग्यो, राति परेको।
के भयो? अनि एकै ठाउँमा 10 यो के गर्ने, के के लैजाने त्यो सर्ट्स के?
यहाँ सर्ट्स खोजौँला क्या अन्त पनि होला।
अब चाहिँ हामीहरू खाजा खानुपर्ने हुन्छ, तर खाजा चाहिँ कहाँ खाने हो थाहा छैन। पहिला हामीलाई खाना पनि भुल्छौँ, कपडा किन्न पर्यो भने होइन त सल्टी?
ओ my God,
कता हिँडेको त? कता हिँडेको?
आज हामी अब्सेसन कस्मेटिकमा आएछौँ। उहाँले चाहिँ लिपस्टिकहरू, फाउन्डेसनहरू किन्ने अरे। बहिनी चाहिँ यहाँको
हेर्नुहोस्, त्यहाँ चाहिँ ओपनिङ रहेछ कि यहाँ आज। आज चाहिँ ओपनिङ रहेछ।
ओपनिङमा
केक खाँदैछौँ हामीहरू। गुलियो नखाने मान्छे कुनला?
यो हाइलाइटर लानु न। हजुर,
गुलियो नखाने मान्छे है म। Thank you. अब्सेसनको पनि भयो होइन। Bye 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 bye. र अब चाहिँ हामीहरूको सपिङ पनि भइसकेको छ, कस्मेटिक सपिङ।
अब हामी कहाँ जाँदैछौँ त?
हामीहरू जाँदैछौँ अब।
रुममा हो कि
ल हामीहरू चाहिँ यति राति भइसक्यो सपिङ गर्दा गर्दा। खै हात देखाउ त। ए यति सामान किन्यौँ। अनि ल हेर्नुहोस् यहाँको नयाँ बानेश्वरबाट को नाइट भ्यू यस्तो छ। त्यसमाथि हामीहरू एकदमै घुमिरहेछौँ।
यति राति राति घुमिरहेछौँ, अब घर फर्किने बेला भयो।
यहाँ चाहिँ राम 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 राम। ल जाउँ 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 जाउँ। जे होस् आज सुर्खेतबाट यहाँ आएर सपिङ गरेर यतिसम्म हामी राति राति पनि घुम्दैछौँ। हेर्नु यहाँ यति काठमाडौँ आएपछिमा मान्छे यति एनर्जेटिक हुँदो रहेछन् अनि होइन, एनर्जी पुरै फुल अफ एनर्जी।
अब त्यहाँ गएर खाजा खानु पर्यो नि।
ल अब चाहिँ हामीहरू बेबीको कपडा किन्न जाँदैछौँ,
जाँदैछ। पसल चाहिँ ओपन छ कि छैन यहाँ काठमाडौँमा त छिटो बन्द हुन्छ।
त्यो चाहिँ हेर्न पर्छ।
हेलो, आज हामी सनग्लासेस लिन आइरहेको छौँ उहाँलाई है।
अनि त्यसको फर्स्ट फ्लोरमा एकदम दामी दामी चस्माहरू छन्, आउनु होला।
कार्य हो आइप्लेक्स मल। तपाईँहरूलाई चाहियो भने आउनु।
म चाहिँ लिइसकेको छु।
भाइ चाहिँ एकदम स्विट हुनुहुन्छ भने
भाइले एकदम भारी डिस्काउन्ट गरिदिनुहुन्छ, एउटा चस्मामा 50% जस्तो डिस्काउन्ट गरिदिनु भयो मलाई। हजुरहरूलाई गरिदिनु भएन भने चाहिँ त्यो केही गडबड हुनसक्छ, त्यही भएर 50% डिस्काउन्ट माग्नु होला।
50% डिस्काउन्ट गर्दै भन्नु।
ल भाइ त्यो मिलाइदिनु। ल यो भाइले चाहिँ हामीलाई भारी डिस्काउन्टका साथ यो चस्मा दिइसक्नु भएको छ।
भाइको चाहिँ पसलको
पसलको राम्रो बोनी होस्। कस्तो फिलिङ भइरहेछ गाइस, जहिले सपिङ यस्तै सधैँ सपिङ मात्रै गर्न पाउने।
एकदम एक्साइटेड छु आज सपिङ निम्ति। हामीलाई चाहिँ यहाँ चाहिँ एउटा सलुन थियो कि निलियन डेभिड्स भन्ने देखाउँछु भनेको थियो, तर देखिएन। हामी काठमाडौँको बानेश्वरमा रहेको आइप्लेक्समा चलो हेर्दा पनि हुन्छ।
जुत्ता हेर्ने कि चप्पल हेर्ने? पेन हेर्नु, पेन हेर्नु। How was my makeup? के हो त्यो भनेको?
Excellent, looking gorgeous.
50,000
Recently she bought a MAC foundation and she glam blush, and she still use this makeup product.
and the glam blush
She's looking stunning on this.
and looking. Where is my chasma? Here is my chasma also.
Oh, she also buys sunglasses from here.
Glasses also.
Now we are going. मलाई रोएर त हाँस्छस्, मलाई रोएर त हाँस्छस्।
Civil मलको लेडिज अघि सेम त्यही रहेछ कि। ल यता हेर्नु, यता देखाउनु न हजुरको सपिङ।
लुगा छैन भन्नुभयो
हामीहरूले चाहिँ यति सपिङ गरेर आएको छौँ, अब चाहिँ फेरि अझै बजार किन्ने हो आज।
आज हाम्रो बहिनीहरू बजार किन्नु। अब
यो यहाँ रहेछ त म्याम।
त्यो टी सर्ट लगिदिने भन्नुभएको के? सर्ट त्यस्तै सर्ट खोजेर लगिदिनु होला, आफूले प्रिन्टिङ गराएर लाउने अनि आफ्नो
अब चाहिँ हामीहरू खाजा खाने भनेर यहाँ बसिरहेका छौँ। एकदम टायर्ड छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ उहाँ कति टायर्ड हुनुहुन्छ भनेर। पानीपुरी खाने हो गाइज, अब म त जेसुकै होस्। खाने हो पानीपुरी?
भन्ने उ त्यो बहिनीको कपडाको यस्तो फर्किया भन्ने।
के भन्ने? खै खै
अर्कोले
म्याउ हेर त
सुर्खेत जस्तो मिठो छ।
कस्तो छ? तर तपाईँ नखाएरै दुब्लाउने भयो त खानु दुब्ले। वा भइसकेको छ। ल हेर कति रोल आएछ, कति उज्यालो अनुहार, अघिसम्म अँध्यारै अँध्यारो।
मेरो अस्ति नैदेखि जुत्ताको दाम देखेको नि
पनि खाएर एकदम तपाईँको चाहिँ एक्कासी यो काठमाडौँ आएपछि गाला रातो कसरी भयो?
ग्लोभ्स लगाएर
हेर्नु मलाई पनि त्यस्तै बनाउनु भयो।
खाली सक्नु
भइसक्यो, म पनि राति राति भएको छैन र गाइजहरू। हेर्नुहोस् यहाँ हामीले सपिङ गरेको हिजो त्यस्तै सपिङ। ओहो काठमाडौँ आयो भने त पैसा सकिने रहेछ हौ गाइज, कस्तो गाह्रो हो है।
गाह्रो छ। कहिले काहीँ आउने मान्छेको पैसा त्यस्तो सकिन्छ, हामी त सधैँ यहीँ बस्नेको झन् सकिन्छ।
सधैँ बस्ने धेरै खर्च हुन्न, हामी हुरासेर आउँछौँ।
अब नै हामी पनि त्यस्तै हो, हाम्रो पनि त्यस्तै।
यस्तो धेरै। ओहो तलब सबै सकियो नि गाइज। अब दसैँ पेस्के आएर फेरि सकाउन जाने।
उहाँको तलब मात्रै सक्यो, हाम्रो सब सक्यो श्री सम्पत्ति।
सर्वोच्च सक्यो, सर्वोच्च सक्यो होइन।
अब जानु त होला।
जाउँ अब के गर्नु त अब,
ओलेज स्टोर रहेछ त्यहाँ, एप्पलको रेट बुझिरहँ।
के
ए मेरो फोन कतिमा किन्छन् सोधेर न।
किन अर्को किन्न मन लाग्यो?
नै किन्ने हो भने सोध्न मात्र मिल्छ?
मिल्छ, सोध्न मिल्छ, प्राइजमा भनिदिन्छु तिनजना माग्नु सबैको मोबाइलमा हेरौँला कहिले। अन्त गाइज
ब्याट्री हेल्थ हेरेर त होला।
let's bye bye Civil Mall. हामीहरूले सपिङ सबै सकिसकेका छौँ। अब जानेछौँ हामीहरू घुम्नलाई
हामी अब उके शङ्खधर साख्वा पार्क भन्छन् त्यसलाई, हामी त्यही जाँदैछौँ।
आरएनएसी रत्न पार्क। यसै घुम्दै फिर्दै आइपुग्यौँ धरहरा। हेर्न सक्नुहुन्छ धरहरा।
ए यहाँ उभिनु फोटो खिच्दैछु।
ल खिच्दैन धरहरा भित्र पुरै राम्रो बनिसकेको रहेछ। के हो जाने हो त भित्र?
बन्द भइसक्यो, अब के गर्ने, हामीलाई कसरी लगिदिन्छ र भित्र? 5 बजेपछि बन्द।
के गर्ने, यति राम्रो रहेछ ल हेर्नुहोस्।
त्यो महिला कर्मचारी हुनुहुन्छ, हामीलाई लगिदिनुहुन्छ कि त?
महिला कर्मचारीले कहाँ हामीलाई लगिदिनु होला, गाह्रो छ हजुर। फुटपाथ हुन्थ्यो, हेर्नु त यति राम्रो बाटो भएछ यहाँ त, मान्छे हिँड्ने बाटो।
बाहिरबाट कति हेर्नु त हुन्छ है।
के हेर्नु त यहाँ यस्तो राम्रो भएछ। वाउ, आहा बस्ने प्रतीक्षालय, कस्तो दामी प्रतीक्षालय। पुरै के को भिडियो निट। रानी पोखरीको अवलोकन गर्दैछौँ यहाँनिर। हेर्नु साथीहरू, जति थाके पनि घुम्न नछोड्ने प्राणीहरू हजुरहरूले।
होइन नि त, ऊ रानी पोखरी, हामी रानी पोखरी आएछौँ अब।
अब रानी पोखरी पनि हेऱ्यौँ, टाढैबाट निहाल्यौँ, अब फेरि जान्छौँ हामी। तर हामीहरू चाहिँ आइपुगिसकेका छौँ आरएनएससी रत्न पार्क। रत्न पार्कको भ्यू हेर्नुहोस् साथीहरू, हजुरहरू सबैजनाले देख्नु भएकै छ होला।
शङ्खधर उद्यान
बा कहिले देखियो त्यस्तो?
यो भर्खरै हो, यसको नयाँ नामाकरण भएको। उता हेर्नु शङ्खधर साखुवाको प्रतिमूर्ति छ त्यहाँ। उहाँ चाहिँ राष्ट्रिय विभूति हुनुहुन्छ।
ए उहाँ राष्ट्रिय विभूति हुनुहुन्छ। यो उहाँको शालिग पनि थियो, तर पहिला नाम थिएन कि, रत्न पार्क मात्रै थियो।
पहिला त म आएको थिइनँ, तिजको बेला आएको होइन, यसको नाम चेन्ज भइसकेपछि मात्रै आएको।
कहाँ गएर बस्ने? होइन, I have iPhone 15, not Pro Max.
खतम त बस्ने ठाउँ छैन के।
हामी चाहिँ अहिले आएर बसेका छौँ आनन्दमय इन्भाइरोमेन्टमा। हजुरहरूले सुन्न सक्नुहुन्छ काका कोइलीको आवाज।
ए त कति धेरै चराचुरुङ्गीहरू छन्, कस्तो रमाइलो इन्भाइरोमेन्ट छ।
ल हेर्न सक्नुहुन्छ यस्तो छ।
काठमाडौँको कोलाहलदेखि छुट्टै आनन्दमय वातावरणमा हामी दिउँसभरिको दौडधुपले अहिले आनन्द लिइरहेका छौँ।
हामीहरू चाहिँ एकदमै काग। फाइनली गाइज, आज चाहिँ हाम्रो दिन एकदमै रमाइलो भएको छ। अनि त्यस पछाडि आज चाहिँ हामीहरूले के के गर्यौँ भन्दाखेरि घरबाट आयौँ, सपिङ गऱ्यौँ, कहाँ कहाँ गऱ्यौँ, खाजा खायौँ, त्यसपछि आयौँ, अनि त्यसपछि रमाइलो गऱ्यौँ।
अब हामी अनि खाजा खायौँ, त्यसपछि शङ्खधर पार्क आयौँ होइन। अब जाँदैछौँ घर।
हजुरहरूले सबै भिडियो हेरेर प्रतिक्रिया दिन
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Okay, stay tune.
comment मार्फत हामीलाई। Bye guys, bye bye.